पूर्व पश्चिम राजमार्ग 4 देखि 8 लेनमा विस्तारको काम कहिले सकिन्छ, कति खर्च हुँदैछ? आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। पूर्व पश्चिम राजमार्गको लेन विस्तार र स्तरोन्नति 3 वर्षभित्र सम्पन्न गरिने सडक विभागका अधिकारीहरूले बताइरहँदा नेपाल सरकारका एकजना सचिवले उक्त लक्ष्य ज्यादै महत्वाकांक्षी रहेको भन्दै उक्त राजमार्गको अवस्था फेरिन कम्तीमा 5 वर्ष लाग्न सक्ने बताउनु भएको छ। राजमार्ग स्तरोन्नतिका काम सुस्त गतिमा भइरहेका भन्दै सरकारको आलोचना भइरहँदा आफूहरूले कामलाई तीव्र बनाउन निर्देशन दिएको र 3 वर्षमा ठेक्का लागेका सबै ठाउँमा कामहरू सकिने सडक विभागका महानिर्देशकले बीबीसीलाई बताउनु भएको छ। पूर्वको सरकार भेटीदेखि नै सुदूरपश्चिमको गैंडा चौकीसम्म पुग्दा महेन्द्र राजमार्गको लम्बाइ 1017 किलोमिटर भन्दा बढी छ। भीषण वर्षासँगै आसोजको सुरुमा आएको विपदले उक्त राजमार्गका कतिपय खण्डलाई पनि प्रभावित तुल्याएको थियो। विश्व ब्याङ्क र एसिया विकास ब्याङ्क सहितका दात्री निकायको सहयोगमा स्तरोन्नतिको काम अघि बढाइरहेको यो सडक खण्ड अन्तर्गत कतिपय क्षेत्रमा निर्माणको काम अघि बढाइरहेको छ भने कतिपय ठाउँमा ठेक्का लगाएको छ। सडक विभाग निर्देशनका आफूहरूले 3 वर्षभित्र हाल ठेक्का लगाएका ठाउँहरूमा सडक विस्तारको काम सम्पन्न हुने दावी गरेका भए पनि त्यसलाई लिएर आकांक्षाहरू व्यक्त भइरहेको छ। दोषी नदीमा नयाँ पुल निर्माण गर्ने प्रसङ्ग आएको र त्यसअनुसार महेन्द्र राजमार्गको त्यस क्षेत्रको अहिलेको एलाइनमेन्ट परिवर्तन हुन सक्ने उनले बताउनु भएको छ। कहाँ कहाँ के काम भइरहेको छ? सन् 2061मा निर्माण सुरु भएको पूर्व पश्चिम राजमार्ग नेपालको प्रमुख राजनीतिक सडक हो र यसलाई 4 लेनको बनाउने सरकारको नीति रहेको थियो। महेन्द्र राजमार्गको उत्तर चितवनको बस पार्क सञ्चालन विस्तार हुने र अन्तर्राष्ट्रिय व्यापारिक करिडरहरू समेत सुदृढ हुने अधिकारीहरूले अपेक्षा गरिरहेका छन्। सडक विभागका महानिर्देशक रामहरि पोखरेलले भन्छन्, सवारीको चापको कारणले गर्दा पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्ने भन्ने सरकारको रणनीति अनुसार विभिन्न दात्री निकायको सहयोग लिएर हामी सडक विस्तार गरिरहेका छौँ। काँकडभिट्टादेखि चन्द्रहटसम्म कतिपय सहयोगको प्रतिबद्धता जनाएको छ, कतिपय ठेक्का लगाएर काम सुरु भएको छ र कतिपय सुरु गर्ने क्रममा छौँ। सडक विभागका अधिकारीहरूका अनुसार पूर्व काँकडभिट्टाबाट इटारीसम्म एसियाली विकास ब्याङ्कको सहयोगमा निर्माण ठेक्का लागेको छ। सडक सुरक्षा नेपालको अवस्था भयावह देखाउने डब्लुबिएचले ओको प्रतिवेदनमा सरकार के गर्दैछ? सुरुमा सुनसरीको लौकेसम्म नै सडक विस्तार गरिने भए पनि कौशी नदीमा पुल निर्माण गरिने स्थानका आधारमा प्रस्तावित अलाइनमेन्टमा केही परिमार्जन हुन सक्ने अधिकारीहरू बताउँछन्। सडक विभागका महानिर्देशक पोखरेल भन्छन्, अहिलेसम्म हामीले इटारीभन्दा 5 किलोमिटर अगाडिसम्म लैजाने भनेका छौँ। कोशी नदीमा पुल कहाँ बनाउने भन्ने कुरा यकिन भइसकेको छैन। त्यहाँबाट अघि हामी बढेका छौँ। कोशी नदीको पुलका आधारमा एलाइनमेन्ट फेरिन सक्ने सम्भावना छ। इटारीबाट कञ्चनपुरमा पनि एसियाली विकास ब्याङ्ककै सहयोगमा आयोजना अघि बढाइरहने भनिए भए पनि त्यसमा ठेक्का लागिरहेको छैन। पोखरेलले कोशी टप्पु वन्यजन्तु आरक्षणलाई पनि सडक निर्माण गर्दा छल्नुपर्ने चुनौती रहेको बताए। हाल कोशी ब्यारेजमा रहेको पुल 60 वर्षभन्दा पुरानो हो। पूर्व भौतिक पूर्वाधार तथा यातायात सचिव तुलसी सिटौला सडकको भौतिक पूर्वाधार तथा यातायात सचिव तुलसी सिटौला सडकको रेखाङ्कन नै परिवर्तन गर्न र नयाँ पुल निर्माण गर्न वातावरणीय अध्ययन गर्नुपर्ने भन्दै त्यसका लागि समय लाग्ने ठान्दछन्। सडक विभाग अन्तर्गतको विकास सहायतामा कार्यान्वयन महाशाखाका प्रमुख डाक्टर विजय जोशीका अनुसार कञ्चनपुरबाट कमलासम्मको 88 किलोमिटर सडक खण्डको एसियाली विकास ब्याङ्कबाट नै ठेक्का लगाएर काम भइरहेको छ। कमला नदीदेखि पैतालियासम्मको खण्ड दिव्य ब्याङ्कले सहयोग गर्ने भनिएको छ। त्यस अन्तर्गत कमलादेखि बागमती पुलसम्मको 77 किलोमिटरको ठेक्काको व्यवस्थापन आफूहरूले गर्न लागेको अधिकारीहरू बताउँछन्। पथलैयादेखि नारायणगढको खण्डको परियोजना डिजाइनको काम एसियाली विकास ब्याङ्कले गरिरहेको भन्दै त्यस ठेक्का व्यवस्थापनबारे टुङ्गोमा पुग्न 1.5 वर्षसम्म लाग्ने उनले बताउनु भएको छ। नारायणगढ।
बुटवलको 113 किलोमिटर सडकको स्तरोन्नतिको काम सन् 2018मै सुरु भएको भए पनि हालसम्म आधा मात्रै काम भएको छ। बुटवलबाट चन्द्रवटा खण्डसम्मको सडक विस्तारको काम विश्व ब्याङ्कको सहयोगमा हुन लागेको छ। त्यसमध्ये बुटवल गेरुसिङको अन्तर्गतको खण्ड ठेक्का 13 अर्ब रुपैयाँमा लगाएको छ। विभागका सहप्रवक्ता अमित कुमार शर्माका अनुसार अहिले पुलको कागरभिट्टादेखि दाङको लमाईसम्म मात्रै सडक स्तरोन्नतिबारे टुङ्गो लागेको छ। उनले कागरभिट्टादेखि लौकेली खण्डको स्तरोन्नतिका लागि 34 अर्ब रुपैयाँ, कमला कञ्चनपुर खण्ड लागि 15 अर्ब रुपैयाँ, ढल्केबर पथलैया र कमला खण्डका लागि झन्डै 30 अर्ब रुपैयाँ जति लाग्ने उल्लेख गरेको छ। पश्चिम राजमार्ग अन्तर्गतको 113 किलोमिटर नारायणगढ बुटवल सडक खण्डको विस्तारमा समस्याहरू देखिएको र निर्माण जिम्मा पाएको चिनिया ठेक्काहरू कम्पनीको काम निकै सुस्त देखिएका गुनासाहरू व्यक्त गरिएका थिए। म्याद थपिएको 2 वर्षमा समेत उक्त सडक परियोजना अन्तर्गत निर्माणको काम आधा पनि सम्पन्न हुन नसकेका भन्दै चिन्ता व्यक्त भएका थिए। विक्रम सम्वत 2075 साल चैत्रमा सुरु गरिएको उक्त सडकको स्तरोन्नतिका काम झन्डै 3.5 वर्षभन्दा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। विभागका महानिर्देशक रामहरि पोखरेलले चिनिया निर्माण व्यवसायी र उसका कामहरू कोभिड-19 महामारीमा सुरु भए लगत्तै घर फर्किएका थिए। त्यसपछि बिजुलीको पोल हटाउने र रुख कटान गर्ने जस्ता काम गरेपछि ठेकेदार पनि फर्किएर केही कामहरू गरेको थियो। महानिर्देशक पोखरेलले थपे, पछिल्लो समय सबै बाधा व्यवधानहरू समाधान गर्दा पनि ठेक्कादारहरूले हामीलाई जथाउचित प्रगति दिन नसकिरहेको अवस्था छ। अहिले हामीले ठेकेदारलाई जुलाईसम्मका लागि म्याद थप गरिएको छ। त्यसको कामको अनुगमन गर्छौँ र त्यसले तोकिएका लक्ष्यहरू पुरा गर्यो भने काम अघि बढाउने र दिएको समय तालिका अनुसार काम गरेन भने कुनै पनि बेला ठेक्का तोड्ने हामीले निर्देशन दिएका छौँ। पश्चिम राजमार्ग अन्तर्गत धनखोलादेखि लमाईसम्मका दाङमा 40 किलोमिटर सडकको स्तरोन्नति अमेरिकी सहयोगले निगोका मलेसियन च्यानल कर्पोरेसन अनुसन्धानबाट अघि बढाएको छ। एसियन नेपालले सडक स्तरोन्नति परियोजनाका लागि 6.38 अर्ब रुपैयाँ अनुदान दिएको छ। उक्त सडक खण्डका लागि एसियनले यही वर्ष ठेक्का लगाउने तयारी यस विषय नेपालको छ। खण्डको निर्माण सम्पन्न गर्न 3 वर्ष लाग्ने अपेक्षा हाम्रो छ, पोखरेलले थपे। पूर्व सिटौलाका उक्त समयमा काम सकिनेमा आशंका गर्दछ, उनले भने। 3 वर्षको लक्ष्य यथार्थहरूका होइन, सक्न गाह्रो हुन्छ। पोखरेल बुटवलदेखि कागरभिट्टा क्षेत्रको निर्माणको काम 5 वर्षमा सकिएको त्यो ठूलो उपलब्धि हुन्छ। सुदूरपश्चिमको गड्गा चौकीसम्मको बाँकी सडकको स्तरोन्नतिका लागि दात्री निकायले सहयोगमा अध्ययन अघि बढाउन लागि उनले बताउनु भएको छ। महेन्द्र राजमार्ग अन्तर्गत विस्तार गरिने सडकमा ग्रामीण क्षेत्र 6 मा लाग्ने जंगल क्षेत्रमा 4 लेन र सडक क्षेत्रमा 8 लेन गरेर सडक देशको प्रमुख राजमार्ग विस्तारको काम अघि बढाएको अधिकारीहरू बताउँछन्। तर तोकिएका समयमा त्यस्ता कामहरू निर्माणमा परियोजनाहरू सम्पन्न नहुनु र आयोजनाको लागत बढ्नु नेपालका लागि नियति नै जस्तो बनेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्ते, जय नेपाल।